देखिराख्नु भएको छ। मैले यो कुरा किन तपाईहरुलाई भन्न चाहिराखेको छु भने अर्को एउटा प्रवृत्ति र शक्ति पनि छ जसले पनि एकताको कुरा गरिराखेको छ। आज बिहान मात्रै सायद तपाईहरुले हेर्न पाउनुभयो कि भएन थाहा छैन, मैले एउटा टिभी कार्यक्रममा हेर्दै थिएँ। अर्को पनि एउटा एकता छ जसलाई अदृश्य शक्तिले जबरजस्ती एकता गराउन खोजेको छ। जबरजस्ती त्यहाँ भनिएको छ एउटा नेतालाई उसको डेराबाट झन्डै अपहरणको शैलीमा ल्याएर एकता गर्ने हो कि लगाइदिउँ मुद्दा सिद्ध्याइदिउँ भनेर एकता, अर्कोलाई पनि अपहरणको शैलीमा ल्याएर फलानुसँग एकता र फलानुलाई प्रधानमन्त्री मान्ने कि नमान्ने, मान्ने भए ठिक छ, नत्र फेरि मुद्दा, फेरि जेल, फेरि नागरिकता, फेरि पासपोर्ट भनेर एकता गरिएको भन्ने एउटा कार्यक्रम, बडो गम्भीर कार्यक्रम मैले आज बिहान सुनेको थिएँ। म आदरणीय जनसमुदाय तपाईहरु सबैलाई यो कुराप्रति गहिरो गरी विचार गर्न अपिल हुन, कति अपहरण हो होइन त्यो त भोलि घटनाक्रम देखिँदै जाला, किनकि हामीले अहिलेको अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति पनि देखेका छौँ। हामीले बंगलादेश दिनदिनै हेरेका छौँ, हामीले अलि अगाडिको श्रीलङ्का पनि हेरेकै हो, हामीले इन्डोनेसियामा के भएको छ त्यो पनि हेरेकै छौँ। जेनजी भनेर चाहिँ कसले उठाउने गरेर त्यो भित्र घुसपेट गरेर के गर्न कसले खोजेको हो भन्ने कुरा पनि मलाई लाग्छ तपाईहरुले थाहा पाइराख्नु भएकै होला। म अहिले धेरै नाम लिएर भन्न उचित ठानेको छैन।